अहिले चाहिँ हाम्रो के अरे यो चलचित्र क्षेत्रको विकास सुरु भएको त धेरै नै भयो होइन, धेरै नै भयो। तर आजसम्म हाम्रो चलचित्र क्षेत्र धेरै धेरै कमजोरै छ भन्छु मैले। यो चाहिँ तपाईँको के अरे कलिउड बलिउडको चाहिँ बलिउड होइन, बलिउडको छाया परेर हो कि चिनिया के अरे फिल्म इन्डस्ट्रीको त हामीलाई धेरै चाहिँ प्रभाव छैन, त्यो हिमालले छेक्या होला त्यसलाई। तर जसले जसले हामीलाई छेकिरहेको छ त्यो चाहिँ चिजबाट हाम्रो देशमा चाहिँ त्यो हुन नसक्ने त होइन नि त। पाकिस्तान, बङ्गलादेश या सार्कमा चाहिँ हामीले इन्डियालाई जित्न नसके पनि साउथ एसियामा अरूलाई त जित्न सक्छौँ हामी, त्यो हैसियत हुन्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ पोलिसीमा कहाँ कहाँ बाधा छ, हाम्रो कानुनमा कहाँ कहाँ बाधा छ, स्ट्रक्चरमा कहाँ कहाँ बाधा छ, म्यान पावरमा कहाँ कहाँ बाधा छ, इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरामा कहाँ कहाँ बाधा छ, त्यो बाधा के अरे त्यो बाधाका चाहिँ पहाडहरू अब हामी चाहिँ तोड्छौँ यो वर्ष र त्यो सबै तपाईँको यो कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्छौँ हामी। फिल्म इन्डस्ट्रीको डेभलप के गर्न सक्छ, नेपाल जस्तो कल्चरको चाहिँ धनी छ, नेपाल जस्तो नेचरको चाहिँ के अरे पनि चाहिँ के अरे धनी छ, नेचुरली यति धेरै सुन्दर देश बिरलै पाइन्छ, कल्चरली यति धेरै चाहिँ सम्पन्न देश बिरलै पाइन्छ, एडभेन्चरका धेरै चाहिँ के अरे ठाउँहरू हाम्रोमा छन्। त्यस कारणले गर्दाखेरि हाम्रो समाज एकदम खुला समाज हो, अरू समाज जस्तो बन्द समाज होइन। हामी चाहिँ डेमोक्रेसीका मूलभूत मान्यतामा अडिग भएको एउटा के अरे राज्य हो हाम्रो राज्य। यो चाहिँ हाम्रो चाहिँ इन्भाइरोमेन्टले चाहिँ हाम्रो यो के अरे फिल्म इन्डस्ट्रीको चाहिँ डेभलप हुनसक्छ या चाहिँ तपाईँको यो जर्नलिजम क्षेत्रको चाहिँ डेभलप हुनसक्छ भन्ने देखाउँछ यसले। त्यस कारणले चाहिँ कतिपय विषयमा चाहिँ इन्डियाभन्दा हामी अगाडि छौँ नि, छैनौँ? कम्युनिटी चाहिँ मेडिसिनमा उनीहरूभन्दा हामी अगाडि हो, कम्युनिटी कम्युनिकेसनमा उनीहरूभन्दा हामी अगाडि हो, कम्युनिटी हेल्थमा चाहिँ उनीहरूभन्दा हामी अगाडि हो। धेरै कुरा छ नि। इन्डियामा कतिपय घरमा चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ कमसेकम 95% घरमा चाहिँ टोयलेट छ, इन्डियामा त धेरै चाहिँ बाँकी छ अझै। त्यस कारणले चाहिँ देश ठुलो भयो, त्यो उनीहरूको चाहिँ के अरे इकोनोमिक भोल्युम ठुलो भनेर चाहिँ उनीहरूले धेरै विकास गरिहाल्ने, उनीहरू ठुलो भन्ने होइन। तपाईँको सन्तुलित विकासको चाहिँ हिसाबले हामीले गर्नुपर्ने त धेरै छ, तर हाम्रो ठाउँ चाहिँ यो चाहिँ यहाँको भूगोल, यहाँको चाहिँ सबै सामाजिक परिवेश सबैले चाहिँ हामीले वातावरण बनाउन सक्ने हो भने विकास हुने सम्भावना छ भनेको मैले। त्यसको लागि चाहिँ हामीले काम गर्छौँ। यसपटक हामीले अब चाहिँ त्यो सर्प हिँडायो होइन, भ्यागुतो त्यो उफाइ गर्नुपर्छ। सर्प हिँडायो भनेको परियोजना बिस्तार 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 जाने हो, बिस्तार बिस्तार जाने कहिले पुग्छौँ हामी? यति धेरै पछाडि पुगिसक्यो अरूभन्दा होइन। भ्याउँदै फुत्त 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 फड्को हान्दै जानु पऱ्यो नि, अनि बल्ल चाहिँ हाम्रो डेभलपमेन्टले चाहिँ अरूको चाहिँ दाँजोमा हामी पुग्न सक्छौँ होइन।